Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
होइन, गोरु त्यो दासी आफू दाउलाई गुराँस त्यो दाउले उयो गर्छ भनेर चाहिँ गोरुले त्यो अस्ति मिटिङ गरेको थियो नि। तर यहाँ पालो गर्ने चाहिँ बिङबोङको पनि आएन। ए होइन, हिजो त्यो सरै आएको थियो कि अन्त गोरु त्यो खबर पाएको गोरु म लिन्छु, म खै बिजी भएको छु। ए त्यसो गर्नु चाहिँ गर्ने कि हेर्छु। हुन्छ, त्यसो भने नि फोन गर्छु ल। ल, फेरि एकखेप उहाँलाई एकखेप कन्फर्म चाहिँ गरिदिनुहोस् ल।
यो रातो चाहिँ
अलि सकिहाल्छ। हुन्छ, त्यो यो रातो पोस्टर छ नि ल, यो सबै हामीले रेस्टोर गरेको। So we did through like donation from lot of well विसर्सहरू हुन्छ नि ल। टिल now अब गभर्मेन्टले अहिले गरेको छैन। अब we are hoping like government will do something for us भनेर हुन्छ नि ल। अहिले एन्टायर सिक्किममा यो पुरानो गुम्बा यस्तो ठुलो स्ट्रक्चरमा छ नि ल, यो जुन चाहिँ माटो र त्यसले बनाएको छ ल। पहिला थियो, अहिले तर अब पुरा उयो भयो।
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले हामी जङ्गु कन्स्टिट्युएन्सीको ही ग्याथाङ जिपियुमा आइपुगेका छौँ र अहिले हामी एउटा गुम्पा टासी छोइलिङ गुम्पामा आइपुगेका छौँ।
हजुर, टासी छोलिङ।
यो एकदमै पुरानो गुम्पा रहेको छ र लगभग हामी सडकदेखि लगभग आधी घन्टा पैदल हिँडेर यो प्राङ्गणमा, यो गुम्पाको प्राङ्गणमा आइपुगेका छौँ र यसको ऐतिहासिक महत्त्व रहेको हामीले जानकारी पाएका छौँ। साथै यो जुन चाहिँ 2011मा जुन विनाशकारी भुइँचालो गएको थियो त्यसले यसलाई निकै क्षति पुर्याएकोले गर्दाखेरि यसको रेक्टोफिटिङको कामहरू भएको छ र विशेष गरी स्थानीय मानिसहरूको सहयोगमा यस गुम्पालाई पुरानो तरिकामै यसलाई फेरि रिनोभेट गर्ने, यसलाई बनाउने कामहरू भएको हामीले जानकारी पाएका छौँ र यसैबारे हामी यहाँका स्थानीयवासीहरूसँग कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ। तपाईँको नाम?
मेरो नाम तेन्जिङ गेछो लेप्चा हो।
हजुर, यो गुम्पा हामीले सुन्नमा आयो है, जानकारी गराएको छ, यो एकदमै गाउँको सहयोगमा जुन चाहिँ 2011को भुइँचालोमा यो बिग्रिएको थियो, यसलाई बनाउने काम भएको छ।
हजुर, म हजुर हजुर हजुर।
यसमा अलिक जानकारी हाइलाइट गराइदिनुहोस् न।
अनि बेसिकली यो चाहिँ तपाईँको चाहिँ टासी छोलिङ मोनास्ट्री भन्छ यसलाई, ही ग्याथाङमा छ। अनि तपाईँको it's more than 89 years old हो। अनि यो धेरै पुरानो। एन्ड इन्ट्रेस्टिङ थिङ एबाउट यो मोनास्ट्री चाहिँ के छ भने लाइक यो त्यो टाइममा हाम्रो फोर फादर्सहरूले चाहिँ तपाईँको गाउँलेले मिलेर बनाएको गुम्पा हो। अनि at the same time हामीले पनि like we are trying to preserve this monastery जुन चाहिँ पहिला बाजे पुर्खाले जसरी गरेर त्यो गर्दैछ।
okay,
एन्ड लाइक अहिले अब टिल now हामीले त्यति साह्रो फन्ड पाएको छैन गभर्मेन्ट साइडबाट। Like we hope like government will look into this matter to restore the monastery भनेर।
okay, यो कुरामा यस विषयमा पनि कुराकानी गर्नेछौँ।
हजुर,
कतिको क्षति पुर्याएको थियो 2011को भुइँचालोले?
क्षति त तपाईँको like all the four corners त पुरै जरिसकेको थियो। And I think like we were very lucky like at that point of time like हामीले वेल विसर्सहरूबाट we got some donation. Through that डोनेसनबाट चाहिँ हामीले यो अहिलेसम्म रेस्टोर गरिरहेछ होला।
त्यस्ताको जुन पूर्व सरकारले है, विशेष गरी धर्म विभागबाट यस प्रकारको पुरानो गुम्पाहरूलाई जति पनि भुइँचालोले बिगारेको थियो त्यसलाई रेक्टोफिटिङ गर्ने कामहरू गरेका छौँ भन्ने घोषणाहरू गरिएको थियो है।
हजुर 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 हजुर।
कतिवटा गुम्पामा त्यो कार्य भयो पनि। त्यतिखेर यो काम, यो गुम्पाले त्यो रेक्टोफिटिङको काम सरकार पक्षबाट भयो कि भएन?
त्यो भएन होला,
किन भएन यो गुम्पालाई चाहिँ किन गरिएन डिपार्टमेन्टबाट?
So I really don't know किन भएन भने, बट we hope like अहिले नयाँ गभर्मेन्टले like they'll do and see हाम्रो यो म्याटरलाई हुन्छ भनेर हुन्छ नि ल। हजुर
तपाईँले जानकारी गराउनु छ, हामीले खिची पनि सकेका छौँ यसलाई, जुन चाहिँ यसको जुन माटो ढुङ्गाकै जुन यसको मेन्टेनेन्स छ त्यसले नै यसलाई बनाउने काम भएको छ है।
हजुर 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 हजुर
के गरिनु पर्ने जस्तो लाग्छ यसलाई अझै थप गभर्मेन्टबाट के के सपोर्ट, किनभने तपाईँले भनिसक्नुभयो डोनेसनको आधारमा यसलाई बनाउने काम गरिसकेको छ, अरू थप के गर्नुपर्ने?
हजुर हजुर। थप चाहिँ म के भन्नु चाहन्छु, इफ गभर्मेन्टले हामीलाई सपोर्ट गर्नु, we can restore this monastery and it is very important like यो मोनेस्ट्री। सो तपाईँहरू जहाँ पनि गयो भने, अहिले सिक्किममा गयो भने like you see lot of monasteries, like entrance अब ठुल्ठुलो मोनेस्ट्रीहरू छ, it's all build with कङ्क्रिट्सहरू। अब इन्ट्रेस्टिङ अबाउट this monastery चाहिँ माटो र ढुङ्गाले मात्रै बनाएको छ अहिले।
यसको मेन मुख्य महत्त्व माटो र ढुङ्गाको महत्त्व।
हजुर, त्यो छ लाइक।
ओके,
अन्त भोलिको दिनमा if you can preserve and restore this monastery, भोलिको दिन आउँदो समयमा हाम्रो सिक्किमको लागि एउटा ठुलो एसेट हुनसक्छ यो, हुन्छ नि। किनभने अब आजको दिनमा यस्तो चिजहरू खोजेर पाउँदैन तपाईँको, अनि हामीले प्रिजर्भ गरेर राख्यौँ चाहिँ राम्रो। अनि अर्को पोइन्ट अफ भ्यूमा चाहिँ on the aspect of tourism point of भ्यूमा चाहिँ if you can really restore this monastery भने चाहिँ it has lot of potential हुन्छ नि ल। अब यही मोनेस्ट्रीले it can help lot of local people भनेर हुन्छ नि।
टुरिज्मको एङ्गलमा म प्रश्न गर्न आँटेको थिएँ। अब जङ्गुमा एकदमै देशी विदेशी पर्यटकहरू आउने गर्छन् है, यो गुम्पामा कतिको टुरिस्टहरूले भिजिट गर्ने गर्नुहुन्छ?
हजुर हजुर हजुर। सी, अब we were the first generation to start tourism in Dzongu. So what we have seen अब अहिलेसम्म चाहिँ त्यो जुन चाहिँ अब जब हामीले यो काम गर्नु थाल्यो, त्यहाँदेखि लट अफ टुरिस्टहरू आउनु थाल्यो, उहाँले भन्नु थाल्यो क्या अब यो चिज चाहिँ is very important for them भनेर। अनि then अनि उहाँलाई पनि important, at the same time हाम्रो लोकललाई पनि, किनभने आजको दिनमा त तपाईँको कस्तो कस्तो ठुल्ठुलो मोनेस्ट्री छ, कस्तो कस्तो चिजले बनाएको छ, तर माटो र ढुङ्गाले बनाएको धेरै कम्ती छ होइन ल। अनि उहाँले भन्यो like you have to do and you have to preserve this भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ कि अब किनभने चाहिँ संसारमा जहीँ पनि घुम्ने सबै चिज यस्तो चिज चाहिँ पाउनु धेरै गाह्रो छ भने।
मिन्स उहाँहरूले यसको मिन्स टुरिस्टहरूबाट यसको इम्पोर्टेन्स तपाईँलाई भनिँदैछ।
हजुर, त्यही इम्पोर्टेन्स लिएर चाहिँ अन्त हामीले पनि we are trying to preserve this monastery भनेर हुन्छ नि।
हामी लगभग है आधी घन्टा लाग्यो हामीलाई यहाँ पुग्न है।
हजुर।
अब रोड आउनु कतिको, यो रोड किन नबनिएको र यहाँ रोड आउनु कतिको जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
Yeah, road is very important. जब रोड आएपछि अब कतिवटा चिज अब ल्याउनु सजिलो पर्छ होइन, बट राइट now road चाहिँ छ, अब सानो जिपेबल रोड मात्रै छ
यो रोड किन कम्प्लिट नभएको, यो काम किन नभएको? यो रोडको जुन चाहिँ आधी बाटोसम्म है हामी गाडी राखेर आयौँ, त्यो बाटो खनिएको त छ, त्यो काम किन नभएको?
यो। सी, हजुर, यो रोड चाहिँ तपाईँको के भएको भने पहिला चाहिँ अब to tell you very frankly sanction भएको छैन यो रोड, लाइक प्राइभेटली यो हजुर खनेको रोडहरूलाई खनेको होइन।
खनिएको हो, यो गभर्मेन्टबाट खनिएको होइन। ओके, के भन्न चाहनुहुन्छ अन्त्यमा, के रिक्वेस्ट गर्न चाहनुहुन्छ गभर्मेन्टलाई कि यो रोडलाई लिएर साथै यो गुम्पालाई कस्तो के के सपोर्ट, कस्तो प्रकारले सपोर्ट गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
या म चाहिँ यही भन्न चाहन्छु गभर्मेन्टलाई कि अब हाम्रो यहाँ नजिकमा रोड पनि आओस्, सानो रोड छ होइन, that was done by public itself, private एउटा उयो गरेर अनि गभर्मेन्टले सपोर्ट गरिदिएपछि राम्रो हुन्छ भनेर। अनि even like it is very important like if गभर्मेन्टले हामीलाई सानो एउटा फन्ड प्रोभाइड गरेर we can restore this monastery भन्यो भने चाहिँ
होइन, रेस्टोर तपाईँले भनिसक्नुभयो, मिन्स गरिँदैछ, अझै थप यसलाई चाहिएको छ, सपोर्ट चाहिएको छ
हजुर अफकोर्स चाहिरहेछ होला। अहिले हेर्नुहोस् छानाहरू चुहिरहेकै छ, यहाँ विन्डोजहरू त्यो छ होइन ल, and it is so important. आजको दिनमा हेर्नुहोस् है, बाहिरबाट कति मान्छेहरू आउँछ, they say like औ यस्तो कस्तो राम्रो चिज रहेछ भनेर। अब हामीहरूले पब्लिकले मात्रै गरेर सक्दैन यो चिजहरू, and we do need the help of government also.
सरकारको हुन्छ।
हजुर, thank you so much Chronicle, and I would like to thank हाम्रो सिक्किम फर सिक्किमिस ग्रुपहरूलाई, एन्ड अफकोर्स हाम्रो होमस्टेको प्रेसिडेन्ट आर्य जिग्मीलाई।
Thank you so much. Thank you.
उहाँ लाइक उहाँ डेली अब माथि प्रोग्राममा इन्भल्भ हुँदा पनि एटलिस्ट उहाँ अब हाम्रो एउटा at least tourism on the aspect of टुरिज्मको एउटा उयो लिएर उहाँ यहाँ आइदिनु भने I would like to thank him very much. Thank you very much.
Okay, thank you so much.
हस्।
तपाईँले अहिले विशेष गरी यो गुम्पा एकदमै पुरानो रहेको, 89 इयर्स पुरानो रहेको र यसलाई प्रिजर्भ गर्नुपर्ने एउटा गाउँलेवासीले साथै यसको महत्त्व बुझेर साथै यहाँ जति पनि देशी विदेशी पर्यटकहरू आउनुहुन्छ उहाँहरूबाट पनि यस्तो प्रकारको फिडब्याक आएकोले गर्दाखेरि यसको जुन चाहिँ प्रिजर्भ गरिएको छ, यसलाई जुन रेक्ट्रोफिटिङ गरिएको छ, पुरानो ढङ्गमै गरेको छ र थप यसलाई सपोर्ट सरकारको पक्षबाट सपोर्ट चाहिएको यहाँका मानिसहरूको भनाइरहेको छ। थप अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।